हेलो साथीहरू नमस्ते, it's me Hemraj Neupane. आज चाहिँ हामीले आइक्यूको क्लास लिएर आएका छौँ। आइक्यू भनेको चाहिँ हाम्रो इन्टेलिजेन्ट क्वेसन भन्छ, जुन हाम्रो एउटा टेक्निकबाट हाम्रो माइन्डले गरिसकेपछि अरू टेक्निक आफै हाम्रो माइन्डले नै गर्छ भने त्यसलाई हामीले आइक्यू भन्छौँ है साथीहरू। यो चाहिँ हाम्रो प्राविधिक धारतर्फ र अप्राविधिक धारतर्फको लागि एकदम इम्पोर्टेन्ट टपिक हो आइक्यू है। नन टेक्निकलतिर कति हो कति आइक्यू इम्पोर्टेन्ट भन्नै छैन है। अनि टेक्निकलतिर पनि कुनै कुनै प्रदेशमा आइक्यू राखेको छ र अनि राख्दै पनि जान्छ आइक्यू है। अनि त्यसै गरेर अब आइक्यूमा हाम्रो के के पढ्नुपर्छ भन्ने हो, हाम्रो विशेष गरी टेक्निकललाई ध्यान दिएर पढ्ने हो भने हाम्रो एनालाइटिकल रिजनिङ भन्ने छ साथीहरू। त्यसपछि गएर हाम्रो कोडिङ डिकोडिङको कुरा छ, अनि ऱ्याङ्किङ अर्डरको कुरा छ, अनि डिस्टेन्स एन्ड डिरेक्सनको कुरा छ, यति छ, अरू पनि छ। आज चाहिँ हामी एनालाइटिकल रिजनिङ भन्ने पढ्छौँ है त। आज पढ्ने भनेको हाम्रो के हो त, एनालाइटिकल रिजनिङ भन्ने हो। यो एनालाइटिकल रिजनिङ भन्ने हो आज हामीले पढ्ने। एनालाइटिकल रिजनिङभित्र के के पर्छ भन्ने कुरा हेरौँ है त। हामी सुरुमा हाम्रो ट्राइङ्गल रहेको छ साथीहरू। ट्राइङ्गल हामीले पढेको है, 6 7 8 9 10 मा पनि पढेको। ट्राइङ्गल भनेको के हो त, त्रिभुज। यो हामीले पढेको है त, सुरुको क्लासबाट पढेको। तर हामी यसको ट्राइङ्गलमा कतिवटा triangle, number of triangle find out गर्छौँ यहाँ। त्यसपछि गएर सेकेन्डमा हाम्रो के छ त, स्क्वायर छ। स्क्वायर भनेको के हो त साथीहरू, वर्ग भन्छ। यो वर्ग पनि हामीले पढेको सानो क्लासमा है। अनि त्यसपछि गएर थर्डमा क्वाड्रेटरल भन्छ, चतुर्भुज, क्युयुएडिआरआइटिइआरए, क्वाड्रेटरल भनेको के हो त, चतुर्भुज भन्छ है त, चतुर्भुज भन्छ, यो चतुर्भुज। अनि 4 नम्बरमा त्यसै गरेर साथीहरू हाम्रो के छ त, रेक्ट्याङ्गल भन्छ। रेक्ट्याङ्गल भनेको के भन्नुहोस् त साथीहरू, रेक्ट्याङ्गल भनेको के हो त, आयत हो कि त, यो आयत हो। यो हामीले सानो सानो क्लासमा पनि पढेको। तर अब हामी यसको यिनीहरूको चाहिँ कतिवटा एउटा क्वेसनमा दिएको हुन्छ, यसमा कतिवटा छ भनेर हामीले फाइन्ड गर्छौँ है त। अब सुरुमा आज हामी ट्राइङ्गलको फाइन्ड गर्छौँ है त साथीहरू। सुरुमा ट्राइङ्गल कसरी निकाल्ने त है, यो ट्राइङ्गलको क्वेसन सुरुमा गर्छौँ, त्यसपछि नेक्स्ट क्लासमा स्क्वायर, त्यसपछि क्वाड्रेटरल र त्यसपछि रेक्ट्याङ्गलको हामी गर्ने नै छौँ। सुरुमा त हामीले अब ट्राइङ्गलको क्वेसन कसरी फाइन्ड आउट गर्ने भन्ने कुरामा हेरौँ है त। अब क्वेसन कसरी आउँछ भन्दाखेरि, क्वेसन हेरौँ यहाँ, क्वेसन कसरी आउँछ भन्दाखेरि find the number of triangle भन्छ है त। Find the number of triangle भनेर यसरी क्वेसन दिन्छ। अब ट्राइङ्गल कसरी फाइन्ड गर्ने भन्दाखेरि यसका दुईवटा मेथड छ साथीहरू। के के छ भन्दाखेरि एउटा चाहिँ हाम्रो रेगुलर फिगर छ, सूत्र प्रयोग गरेर गर्ने। अर्को भनेको चाहिँ हाम्रो अनसिन फिगर छ, जसले हामीले के गर्छौँ त, काउन्ट गरेर हामीले ट्राइङ्गल फाइन्ड गर्छौँ है साथीहरू। यहाँ हेर्ने, अब एक नम्बर क्वेसनले कस्तो छ भने जस्तो कि यस्तो एउटा ट्राइङ्गल दिन्छ है त, एउटा यो ट्राइङ्गल दिन्छ। ल अब यसको कतिवटा ट्राइङ्गल चाहिँ फाइन्ड आउट गर भन्छ, यस्तो दिन्छ, find the number of triangle दिन्छ। यस्तो फिगर दियो भने हामीले कसरी गर्ने है त, सुरुमा हामी सूत्र प्रयोग गरेर गर्छौँ है त्यसलाई। सूत्र प्रयोग गरेर, सूत्र के हो भन्दाखेरि साथीहरू सूत्र हेरौँ है त। सूत्र के हो भनेपछि यसको n n plus 1 upon 2 हो है त सूत्र। एन भनेको के त नम्बर हो, नम्बर भनेको 1 2, कति नम्बर रहेछ त साथीहरू, 2 नम्बर, अनि इन्टु 2 भयो, प्लस 1 को 1 भयो, अनि डिभाइड बाई 2 गरौँ, यो 2 र यो 2 काटियो, ठिक छ। 2 प्लस 1 कति भयो, 3 भयो कि नै। यो भनेको सूत्र प्रयोग गरेर भयो। सूत्र नप्रयोग गरेर डाइरेक्ट फिगर देख्दा बित्तिकै एन्सर कसरी निकाल्ने भन्नुहुन्छ भने कस्तो गर्नुहोस् भने चाहिँ यो 1 छ हो कि नै, यो 1 छ, अनि प्लस बिचमा हाल्नुहोस्, 1 प्लस 2 3 गर्नु, 1 प्लस 2 गरिदिन्छ 3 हुन्छ, डाइरेक्ट आयो कि नि त हो। यसरी गर्नुहोस्। यो सूत्रै कण्ठ गर्नुपर्छ भन्ने छैन क्या तपाईँहरूलाई। यो आइक्यूमा सूत्रै एउटा सूत्रैले बन्छ भन्ने हुँदैन, टेक्निक हुन्छ, हरेक टेक्निकबाट एन्सर निकाल्न सकिन्छ। सूत्र थाहा नभएर पनि गर्न सकियो नि त। 1 गर्ने अनि प्लस गर्ने बिचमा 2 गर्ने, 1 प्लस 2 3 हुँदो रहेछ भन्ने भएर सूत्र थाहा नभएर पनि गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसन गर्छौँ है त, हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन कस्तो छ गर्छौँ है त। अर्को क्वेसन कस्तो छ भनेपछि साथीहरू यहाँ हेर्ने, अर्को क्वेसन कस्तो छ भनेपछि ट्याक्कै पारेर अर्को क्वेसन कस्तो छ भने चाहिँ हेरौँ है त। अर्को क्वेसन कस्तो छ भनेपछि साथीहरू, अर्को क्वेसन ल यस्तो छ। अर्को क्वेसन, नेक्स्ट क्वेसन यस्तो छ। अब यो क्वेसनलाई कसरी हामीले यसको फाइन्ड ट्राइङ्गल गर्ने, find the number of triangle निकाल्यो भने चाहिँ हेर्ने 1 2 3 4 5 गर्ने किन सबै सम जोड्ने, सबै जोडेपछि कति हुन्छ त, 2 1 3 3 6 6 4 10 10 5 15 हुन्छ है, यो 15 हुन्छ नै। अब यसरी यो 15 हुन्छ हो कि नै, तर म फर्मुलाबाट पनि गर्छु भनेपछि हेरौँ, फर्मुलाबाट पनि हुन्छ। फर्मुला के हो त हाम्रो, n into n plus 1 divide by 2 हो कि नै। हेर फर्मुलाबाट पनि आउँछ है त। एन भनेको त नम्बर हो, नम्बर कति छन्, 1 2 3 4 5वटा छ, 5 गरौँ। अनि एन भने पनि के हो त, 5 हो, अनि नम्बर एन भने पनि 5 हो, अनि 1 को 1 डिभाइड बाई 2 गर्ने। अब के हुन्छ हेरौँ है त, यहाँ हेरौँ। अब के हुन्छ भनेपछि यहाँ हेरौँ, अनि 5 1 कति हुन्छ? 6 हुन्छ हो कि नै? 5 1 कति हुन्छ त? 6 हुन्छ। डिभाइड बाई 2 को 2, 6 पञ्च कति हुन्छ? 30 हुन्छ। 30 डिभाइड बाई 2 कति हुन्छ? 30 डिभाइड बाई 2 भने 15 हो कि नै? 15 दुना 30 हुन्छ कि नै? 15 हो। यस्तो गर्दाखेरि पनि कति आएको थियो? 15 आएको थियो। जस्तो गर्दा पनि हुन्छ, टेक्निक हो है त, आफूले टेक्निक फिगर देख्दा बित्तिकै 15 आउँछ क्या एन्सर। यस्तो भने 1 2 3 4 5, 5 सम्मको एक फल कति हुन्छ त? 15 हुन्छ। अब यो फर्मुला सर्मुला चाहिएन क्या है, जसरी पनि गर्दा हुन्छ, आफ्नो त्यो टेक्निक आफ्नो माइन्डले कस्तो तरिकाले गर्न सकिन्छ त्यो तरिकाले गर्ने हो है। अब हाम्रो तेर्सो क्वेसन कस्तो रहेको छ हेरौँ है त। तेर्सो क्वेसन कस्तो रहेको छ भनेपछि अलि तेर्सो क्वेसन अलि ध्यान दिनु होला है त। तेर्सो क्वेसन कस्तो छ भने चाहिँ अलि ध्यान दिनु होला साथी, अनि सजिलो छ। तेर्सो क्वेसन सकेपछि अनि सकिगयो। अनि तेर्सो क्वेसन कस्तो छ भने चाहिँ यहाँ हेर्नु होला। तेर्सो क्वेसन कस्तो छ भनेपछि ल तेर्सो क्वेसन मैले यति मात्र गरिदिएँ। ल तेर्सो क्वेसन यस्तो छ, find the number of triangle भन्यो भने के गर्ने भन्दाखेरि सुरुमा दिमाग के लगाउने भन्दाखेरि यो जुन तलको बेस लाइन छ नि त, यो बेस लाइनको माथि अङ्क लेख्ने क्या, सङ्ख्या लेख्ने। यो बेस लाइन 1 2 3 4, अब यसको माथि पनि त्यस्तै गर्ने 1 2 3 3 4, यो जहाँसम्म लाइन छ त्यहाँसम्म मात्रै। फेरि अब यो त कहाँ छ 1 2 3, 3सम्म मात्र छ नि, यहाँसम्म मात्र छ नि त। अब यो कहाँसम्म चाहिँ 1 2, सबै जोड्ने कति हुन्छ? 4सम्मको एक फल कति हुन्छ? 4 3 4 3 7, 7 2 8 9 10 हुन्छ हो कि नै? 10 हुन्छ। अब यो पनि 10 हुन्छ। 3सम्म कति हुन्छ त? 3 2 5 1 6 हुन्छ। 2सम्म कति? 2 1 3, अब सबै जोडाउँदा कति 10 10 20, 20 6 26, 20 6 26, 26 27 28 29। यसको एन्सर कति हुँदो रहेछ? 29 हुँदो रहेछ। यसमा कतिवटा ट्राइङ्गल रहेछ नि त? 29वटा रहेछन्। यसरी पनि हामीले के गर्न सकिन्छ त? निकाल्न सकिन्छ। तेर्सो क्वेसन पनि भयो। अब हामी चौथो क्वेसनतर्फ जान्छौँ। चौथो क्वेसन अलि घुमाएको छ है त, फेरि चौथो क्वेसन अलि घुमाएको छ, विचार गरौँ है त। चौथो क्वेसन कस्तो छ भनेपछि हेरौँ साथीहरू है त। चौथो क्वेसनले अलि घुमाएको छ, त्यस्तो घुम्ने त छैन तर अलि घुमाएको छ, हेरौँ न त है कस्तो रहेछ त। Let's go, हेरौँ, यहाँ हेरौँ। चौथो क्वेसन कस्तो छ भनेपछि यस्तो हेरौँ, यहाँ अलि ठुलो फिगर बनाऊँ है, सानो भने केही फरक पर्दैन। ट्याक्कै हेरौँ है त साथीहरू, चौथो क्वेसन हेरौँ है त। चौथो क्वेसनले कस्तो छ हेरौँ है त। चौथो सजिलो छ है त, बुझेपछि एकदम सजिलो चौथो क्वेसन यो क्वेसन छ है त, हेरौँ है त। हेरौँ है त, बुझेपछि सबभन्दा सजिलो क्वेसन चौथो क्वेसन रहेको छ है त साथीहरू, बुझ्ने कोसिस गरौँ। अब यसमा कस्तो तरिकाबाट गरिन्छ, यसमा नयाँ फिगर बनेको हुन्छ क्या, एउटा फिगर जोडिएर अर्को फिगर नयाँ बनेको यहाँनिर नयाँ फिगर भन्छ भनेको छ है त। त्योबाट गर्दा पनि हुन्छ, न एउटा टेक्निक छ त्यो टेक्निकबाट गर्छु भने पनि हुन्छ। जस्तो कि अब टेक्निक नयुज गरेर कसरी गर्ने भन्दाखेरि यहाँ हेर्ने 1 2 3 4, 4सम्म एक फल कति हुन्छ त? 10 हुन्छ। अब 1 2 3 4, 4सम्म कति हुन्छ त? 10 हुन्छ। अब 10 10 कति हुन्छ? 10 10 कति भयो त? 20 भयो। अब नयाँ अब जहाँनिर जोडिएको फिगर हुन्छ त्यहाँनिर नयाँ चित्र बन्छ भने जस्तो कति हुने भयो त? 1 2 3 4 हुने, 20 प्लस 4 कति हुने भयो त? 24 हुने भयो कि यसको एन्सर। नै अब यो मलाई गाह्रो लाग्यो, मेरो यो फिगर देख्दा बित्तिकै मेरो दिमाग फ्याट एन्सर आउँछ, एन्सर कसरी निकाल्ने सर भन्नुहुन्छ भने चाहिँ भनिदिन्छु म। हेर्नुहोस् के गर्ने भन्दाखेरि एक साइडको रेखाहरू सिधा रेखाहरू जोड्ने होस्, एक साइडको रेखाहरू जस्तै यहाँ यो साइडको गर्नु है त हामी कति छन् सिधा 1 2 3 4 5 छन् कि नै, 5वटा सिधा भयो। अब 5को स्क्वायर माइनस 1 गर्ने, जति हुन्छ जति रेखाहरू हुन्छ त्यसको स्क्वायर माइनस गर्ने। अब जस्तो कति हो 5वटा रेखा छन् है त, 5को स्क्वायर माइनस 1, 5को स्क्वायर भनेको कति हो? 25 हो, माइनस 1 गर्नुहोस् कति भयो त? 24 भयो। एन्सर यो र यो सेम मिल्यो कि नै? यो पनि 24 भयो, यो पनि 24 भयो कि नै? यसरी टेक्निक युज गरेर पनि गर्न सकिन्छ क्या साथीहरू, बुझ्नुभयो कि नै? अब यसरी गर्नुपर्छ भन्ने केही छैन क्या, सिधै सिधा लाइनहरू गर्ने 1 2 3 4 5 भए 5को स्क्वायर गर्ने माइनस 1 गर्ने, यसको टेक्निकै त्यही हो क्या। यस्तो क्वेसन आउँदा बित्तिकै दिमागले के सोच्नु पर्यो भन्दाखेरि एउटा साइडमा भएका सिधा रेखाहरू जोड्ने, त्यसको स्क्वायर माइनस 1 गरिदिने भनेपछि सकियो क्या, यसको एन्सर आइहाल्यो है। यो झन् इजी तरिका छ है। त्यसपछि एउटा अर्को क्वेसन गरौँ त है, त्यस्तै खाले है कतिको रहेछ है, एन्सर कमेन्टमा गर्नु होला। अर्को क्वेसन कस्तो छ भने चाहिँ यहाँ हेरौँ है त, अर्को क्वेसन गरौँ है त, अर्को क्वेसन गरौँ है त, त्यस्तै खाले छ है त। ल अब यो यसमा कतिवटा ट्राइङ्गल छन्, अलि फिगर राम्रो भने यसमा कतिवटा ट्राइङ्गल छन् भने चाहिँ सेम त्यस्तै प्रोसेस है त। तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, 1 2 3 4 1 2 3 4 है त, त्यही भइहाल्यो। 4सम्मको 10 हुन्छ, 10 हुन्छ। अनि त्यसपछि एउटा जहाँनिर जोडिएको छ त्यहाँनिर नयाँ फिगर बन्छ, 1 2 3 4 हुन्छ। अनि 20 प्लस 4 24 भयो, यसको एन्सर 24 भनेर ट्याक्क भन्न सक्नुहुन्छ। अथवा सिधा एकतर्फका सिधा लाइनहरू गर्ने, यस्तै एक गर्ने 1 2 3 4 5 गर्ने, 5को स्क्वायर गर्ने, 5को स्क्वायर भने 25 हो, अनि 25 माइनस 1 गर्ने हाम्रो नियम हो। त्यसपछि यसको एन्सर 24 हुन्छ। ठ्याक्क मिल्यो, स्याम एन्सर सकियो क्या, यति जानेपछि सकियो। अब त्यसपछि अर्को नेक्स्ट क्वेसन रहेको छ। अर्को क्वेसन कस्तो रहेको छ भनेपछि अब हामी अलि डिफिकल्ट पार्टतिर जान्छौँ है त। अलि फर्मेट अब चेन्ज हुन्छ ट्राइङ्गलको है त, ट्राइङ्गलको यो अलि फर्मेट चेन्ज हुन्छ, अलि ध्यान दिनु होला। अब यो सकिएपछि अलि ध्यान दिनु होला है त। अब अलि कस्तो छ भने चाहिँ अर्को क्वेसन कस्तो छ भने चाहिँ हेर्नु होला। अब नेक्स्ट क्वेसन कस्तो रहेको छ भने चाहिँ हेर्नु होला साथीहरू। त्यो गाह्रो त रहेको छैन है, अलि दिमाग लगाउनु पनि पुगिहाल्छ। यस्तो रहेको छ। अब यसमा कतिवटा find the number of triangle भने कसरी गर्नुहुन्छ थाहा छ? यसलाई कसरी गर्ने, यसको फर्मुला हुन्छ 3n हुन्छ, 3n हुन्छ। एन भने नम्बर, नम्बर भने स्पेस खाली रहेको ठाउँ, 1 2 3 4वटा स्पेस रहेको छ, 6 6। के 3को 3 गर्ने इन्टु 4 गर्ने, 4 3 12, सकियो एन्सर, सकियो। नै अब यस्तो पनि झ्याउ लाग्यो, फर्मुला के याद गर्नु भन्नुहुन्छ भने फर्मुला 3n पनि चाहिएन। कस्तो भन्दाखेरि सुरुमा हामीले सुरुको क्वेसन यस्तो थियो नि त हाम्रो, ट्याक्कै यति थियो नि त क्वेसन हो, सम्झने। यहाँनिर 1 हुन्छ, यहाँनिर 2 हुन्छ, 1 2 हुन्छ, 2 1 कति हुन्छ 3 हुन्छ, यहाँ पनि 3 हुन्छ, यहाँ पनि 3 हुन्छ, यहाँ पनि 3 हुन्छ, 3 6 9 12 मिल्यो। यस्तो गर्न पनि पाइन्छ है त। यस्तो क्वेसन आयो भने हेर्ने यहाँ है त, कस्तो ट्राइङ्गल आएको छ त्यही अनुसारको एन्सर हुन्छ है त, त्यही अनुसारको टेक्निक हुन्छ, त्यही अनुसारको एन्सर हुन्छ। यस्तो गर्न पनि पाइन्छ। अब अर्को हेरौँ है, त्यस्तै खालि अर्को हेरौँ। अब एकदम हेर्ने है त, एकदम यो भिभिआई क्वेसन है त, धेरै झुक्काइरहने। हेरौँ, अब हेरौँ, धेरै जसो झुक्किने क्वेसन यो हो है त। धेरै जसो मान्छेहरू झुक्किने क्वेसन को हो भने चाहिँ यो हो। ल ल, अब यो क्वेसनमा त के हुन्छ थाहा छ? यस्तो क्वेसन आयो भने यस्तो, सरी मैले अलिक मिस्टेक गरेको छु, फिगर मिस्टेक भयो है, ल सरी केही छैन। यस्तो ल यस्तो क्वेसन आयो भने तपाईँहरू झुक्किनुहुन्छ, अवश्य नै झुक्किनुहुन्छ। यस्तो आयो भने कस्तो हुनुहुन्छ थाहा छ? यो ल्यायो भने यो पनि अघि जस्तो हो क्या, बुझ्नुभयो कि नै? यो ल्यायो भने अलिक झुक्किनुहुन्छ। यो तपाईँको दिमागलाई के सोध्छ भन्दाखेरि यो आयो भने के गर्नुहुन्छ भन्दाखेरि 1 2 3 1 2 3 गर्नुहुन्छ, 3सम्मको एक फल कति हुन्छ 6 हुन्छ, प्लस 6 हुन्छ, 6 प्लस 6 12 हुन्छ। त्यसपछि एउटा जोडिएको ठाउँमा नयाँ ट्राइङ्गल बन्छ, 1 2 3 3 भने 3सम्मको एक फल कति हुन्छ त 1 2 3 3सम्मको 6 हुन्छ, 12 6 18 गर्नुहुन्छ अनि बिग्रिन्छ। त्यस्तो हुँदै होइन, यो अघिको जस्तो होइन। अघिको कहाँबाट थियो थाहा छ कि नै? अघिको यिनीहरू लाइनहरू छ नि त, अघिको पनि यस्तै यो क्वेसन अघिको कहाँबाट थियो भन्दाखेरि ट्याक्क यहाँबाट कुनाबाट थियो क्या, सबै लाइन कुनाबाट गएको थियो। अहिले कुनाबाट गएको छैन नि त, ध्यान दिनु होला है त। हो यहाँनिर झुक्किन्छ मान्छेहरू, अहिले यहाँ कुनाबाट त गएको छैन। अब के गर्ने, अब के गर्ने भन्दाखेरि अब केही नगर्ने, अब यो सजिलै हो, केही छैन। यो के गर्ने भन्दाखेरि यसमा त्यस्तो होइन, अघिको के भन्ने थिएँ, यस्तो छ भने ट्याक्क यो कुनाबाट है त, अघिका यिनीहरू लाइनहरू कुनाबाट गएको थियो, योबाट मात्र गएको थियो। अहिले त यहाँ अलग अलग ठाउँबाट गएको छैन, हेर्नु है त, ध्यान दिनु होला। अघि यहाँबाट यहाँबाट गएको थियो, त्यही भएर एउटा साइनका एउटा ठाउँका लाइनहरू गर्ने, त्यसपछि त्यसको स्क्वायर माइनस 1 गर्ने भनेको थिएँ। तर त्यो त्यस्तो छैन अहिलेको, त्यो त्यस्तो छैन। अहिले कस्तो छ भन्दाखेरि त फरक फरक ठाउँबाट लाइनहरू गएको छैन। हेरौँ अब छ भनेपछि यस्तो बेला के गर्ने भन्दाखेरि यसको फर्मुला पनि 3 नै हो, त्यही 3 नै हो है, 3 नै हो। यो बिचको भने ग्याप भने यान हो, 1 2 3 ग्याप छ, 3 इन्टु 3 कति हुन्छ त 9 हुन्छ। यसमा 9वटा ट्राइङ्गल छन् नै। अब यस 3 एन पनि अब मलाई फर्मुला याद गर्न गाह्रो भयो, झ्याउ भयो भन्नुहुन्छ भने चाहिँ के गर्ने भन्दाखेरि सुरुमा हामीले गरे ठ्याक्कै यहाँनिर एउटा ट्राइङ्गल पत्ता लाग्यो, यहाँनिर 1 प्लस 2 कति हुन्छ 3 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ पनि 3 हुन्छ, यहाँ पनि 3 हुन्छ, 3 6 9, कुरो एउटै त हो, सकियो, यो पनि सकियो, ध्यान दिनु होला, यो पनि सकियो है त। अब त्यसपछि हामी अर्को ट्राइङ्गल कसरी, अब अर्को टाइपको हेरौँ है त, यो बुझ्नुभयो होला पक्कै पनि। अब अर्को टाइपको ट्राइङ्गल हेरौँ, अर्को टाइपको ट्राइङ्गल कस्तो छ हेरौँ, अर्को टाइपको हेरौँ। अब म एकदम इजी तरिकाबाट जति सक्छु एकदम इजी तरिकाबाट बुझ्ने तरिकाबाट भन्छु है। अब अर्को तरिकाबाट के छ भन्दाखेरि साथीहरू हेर्नुहोस्, अर्को तरिका कस्तो छ भने चाहिँ अब हेर्नुहोस्, अब यस्तो वाला ट्राइङ्गल दियो भने कसरी पत्ता लगाउने भनेपछि यसको फर्मुला हुन्छ 1 इन्टु 1, 1 इन्टु एन, एन भने त नम्बर र बिचको ग्याप हो, धेरैचोटि आयो ल, 1 2 3 4 छ कि नै, 1 इन्टु 4 गर्नुहोस्, 4 एका चारै भयो है, सकियो नि त। अथवा हेर्ने त सिधै सुरु यस्तो गरेर 1 ट्राइङ्गल, 2 ट्राइङ्गल, 3 ट्राइङ्गल, 4वटा, यसको 4 एन्सर सकियो त, इजी भइहाल्यो है। अब यस्तै खाले अर्को हेरौँ न त है, यस्तै खाले अर्को हेरौँ। अब यस्तो गर्न सक्नुहुन्छ है, केही छैन गाह्रो। अब के हेर्छौँ, खप्टिएको हेर्छौँ है त, खप्टिएको ट्राइङ्गल हेर्छौँ है त। खप्टिएको ट्राइङ्गलको फर्मुला के हुन्छ, खप्टिएको हेरौँ है त। खप्टिएको भने चाहिँ एउटा यो ट्राइङ्गलभित्र अर्को ट्राइङ्गल खप्टिएको अवस्थामा कति हुन्छ, यो ट्राइङ्गलभित्र कि अब यो ट्राइङ्गल खप्टिएको छ। अब यसमा कतिवटा ट्राइङ्गल छन् भन्यो भने के गर्ने, खप्टिएको ट्राइङ्गल छ भनेपछि त्यसको फर्मुला है त, फर्मुला लेखौँ। फर्मुला के हुन्छ, 1 इन्टु 4 एन हुन्छ। यो भनेको फर्मुला है साथीहरू, 1 प्लस 4 इन्टु एन। यो भनेपछि खप्टिएको ट्राइङ्गल आएको छ भने त्यसको फर्मुला चाहिँ यो हुन जान्छ। अब हेरौँ एकचोटि, यो भित्रको के हुन्छ, बाहिरको हामीले ट्राइङ्गल आयो भने भित्रको ट्राइङ्गल मात्र गर्ने, भित्रको 1 हुन्छ है त, भित्रको कति हुन्छ त 1 हुन्छ भनेर याद गर्ने है त। अथवा यस्तो हामीले सजिलो टेक्निक भने एकदम सजिलो टेक्निक हो, फर्मुला सर्मुला केही जाँदैन। के गर्ने, बाहिर बाहिर 4 भित्र 1, बाहिर बाहिर 4 भित्र 1 सिङ्गल। अथवा यस्तो भन्नु, बाहिर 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 जति छ 4 भित्रकोलाई 1 गर्नुहोस्, 4 1 5, सजिलो तरिका। नाइ यस्ता के गर्ने, फर्मुला युज गर्छु म त ढौँडो भन्नुहुन्छ भने चाहिँ के गर्ने, 1 प्लस 1 गर्ने, 4को 4 गरिदिने है, बाहिरको होइन कि भित्रको मात्र नम्बर गर्ने भन्छ, भित्रको ट्राइङ्गलले मात्रै, यो भित्रको अक्षर 1 छ, 1 छ। अब 1 प्लस 1 गर्ने, 4 एका 4 हुन्छ, 4 प्लस 1 कति हुन्छ, 5 हुन्छ। कुरोकानी 5 भयो नि त आयो नि त साथीहरू। अनि यो फर्मुला के रटेर आउनु पऱ्यो र? अनि सिधै ट्राइङ्गल यस्तो यस्तो खप्टिएको देख्दा बित्तिकै बाहिर बाहिर 4 भित्र 5 भन्ने, बाहिर 4 गर्ने भित्र 1 गरिदिने 5 भएन, यो तरिकाबाट गर्ने। अब यो तरिका त ठिक छ। अब अर्को एउटा दिन्छु है त म, अर्को छ है त, अर्को कस्तो छ भने हेर्नुहोस्, अर्को कस्तो छ भनेपछि अर्को अब अलि गाह्रो दिउँ है त खप्टिएकोमा। अर्को कस्तो छ भनेपछि ल यस्तो खाले दियो है त, फेरि भित्र दिएको। अब यस्तोमा पनि त्यही हो, फर्मुला युज गरेर पनि गर्न सकिन्छ। नाइ बाहिर बाहिर 4 भित्र 1 गर्छ सर, त्यो त सजिलो छ भनेपछि गर्ने यस्तो गर्ने, बाहिर बाहिर 4 भित्र 1, 4 4 8 1 9 एन्सर। अब खै फर्मुलाबाट गर्न मिल्छ कि नै? फर्मुला के हो त हाम्रो 1 नि, फर्मुला के हो त हाम्रो 1 प्लस 4 एन हो है। 1 को 1 गर्नुहोस्, 4 को 4 गर्नुहोस्, अब एन भनेको के हो त, एउटा यो भयो एउटा यो भयो, 2 भयो, 2 गर्ने, अनि 1 प्लस 4 दुना 8 भयो, 8 प्लस 1 9। कुरोकानी एउटै त हो, हो एउटै हो कुरोकानी, त्यही भएर नझुक्किने। अब लास्ट रहेको छ ट्राइङ्गलको क्वेसन, आजको लास्ट क्वेसन ट्राइङ्गलको अलि गाह्रो छ, त्यो बुझेपछि सकियो भने है त। अनि ट्राइङ्गलको जस्तो पनि सक्छौँ हामी है। अब यो क्वेसन कस्तो छ भने साथीहरू यहाँ हेर्ने, ठुलो ट्राइङ्गल बनाइदिने सुरुमा, त्यसपछि ट्याक ट्याक, ल अब यसमा कतिवटा ट्राइङ्गल छ भनेर पत्ता लगाउन अलिक गाह्रो आयो है, यो त हो, यो त गाह्रो आयो। यस्तो देख्दा बित्तिकै दिमागले के सोच्ने कस्तो गर्ने भने चाहिँ यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 3 लेख्ने, ठिक छ, 3 लेख्ने। त्यसपछि यो 1 को 1 प्लस 2 2 1 3 प्लस 3 3 6 भयो, टोटल जोड्ने 6 3 9 1 10 भयो, ठिक छ। अब के गर्ने भन्दाखेरि अगाडिको छाड्ने त्यसपछिको जोड्ने, एक छाड्ने एक जोड्ने, पहिला सुरुको छाड्ने त्यसको जोड्ने, याद गर्ने, सुरुको स्टेपको छाड्ने त्यसपछिको जोड्ने। अब यो छाड्ने त्यसपछि जोड्ने, 10 प्लस 3 कति हुन्छ, 13 भयो। 13 यो छाड्ने फेरि जोड्ने, फेरि अर्को छैन, त्यही भएर यसमा कतिवटा ट्राइङ्गल रहेछन् त, 13वटा रहेछन्। बुझ्नुभयो कि यो अलि बुझ्नुभयो होला, फेरि भन्छु म। यो के गर्ने भन्दाखेरि एक सुरुको छाड्ने त्यसपछिको जोड्ने क्या, एक छाड्ने एक जोड्ने, एक छाड्ने एक जोड्ने। अब यस्तो धेरै लामो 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 तल तलसम्म दिन्छ नि त, अनि के गर्ने भन्दाखेरि सुरुको छाड्ने त्यसपछिको जोड्ने। अब यो छाड्ने फेरि अर्को छ भने अर्को जोड्थ्यौँ, अनि त्यतिवटा ट्राइङ्गल हुन्थ्यो है त। जतिसम्म छ त्यस्तो प्रोसेस गर्ने, यो पनि इजी नै छ। अब लास्ट यो पनि भयो। अब एउटा अर्को छ, अब एउटा लास्ट क्वेसन गर्छौँ, त्यसपछि सकिन्छ हाम्रो क्लास। अब यस्तो पनि दिन सक्छ, यस्तो दिएर ट्याक्कै कहिलेकाहीँ यस्तोमा कतिवटा ट्राइङ्गल छ फाइन्ड आउट गर भनेर पनि दिन सक्छ है। यस्तो क्वेसन पनि दिएको छ। यस्तो छ भने केही नगर्ने, 1 2 3 4 गर्ने, 4 4 इन्टु 2 गर्नु, 2ले मल्टिप्लाई गर्दा पनि 8 हुन्छ, यसमा 8वटा ट्राइङ्गल छन्, गाह्रै भएन है यस्तो तरिका आयो भने। अब कहिले यसले जोडेर दिएको हुन्छ, अब यसले जोडेर दिएपछि अर्को के गर्ने भने चाहिँ अहिले जस्तो कि अब सानो भने यहाँनिर जोडेर दिएको छ भने के गर्ने भनेपछि 1 2 3 4 4 यहाँ पनि के हुन्छ फर्म त्यही हो, स्टेप 4 4 दुना 8 हुन्छ। तर यहाँनिर जहाँनिर जोड्यो भने त्यहाँनिर एउटा नयाँ ट्राइङ्गल के हुन्छ त आउँछ है त, दुईवटा नयाँ ट्राइङ्गल आउँछ। त्यही भएर के गर्ने, यहाँनिर 8 भयो, 8 8 16 भयो, 8 8 कति भयो त 16 भयो, 16 प्लस 2 कति हुन्छ त 18। यसमा टोटल 18वटा ट्राइङ्गल छ भनेर थाहा पाउने, यो पनि भयो।
र साथीहरू अब ट्राइङ्गलको लगभग त्यति क्वेसन यो हो है, ट्राइङ्गलको लगभग सकियो। अब हामी स्क्वायरको क्वेसन गर्नेछौँ नेक्स्ट क्लासमा। र अब मैले लास्टमा आजको बोरिङ सोरिङ भएको छ भने आज मैले एउटा रमाइलो कहानी लिएर आएको छु। के छ भन्दाखेरि हाम्रो बाइसे राज्य चौबिसे राज्य भन्दा सुन्नुभयो होला, त्यो बाइसे राज्य कसरी याद गर्ने है त। लास्टमा बोरिङ लागेको छ भने सुन्नुहोस्, गीत जस्तो छ। बाइसे राज्यहरू है, बाइसे राज्यहरू कसरी याद गर्ने है, यहाँ हेर्नुहोस्। बाइसे राज्य भन्ने छ है त। बाइसे राज्य र चौबिसे राज्य चाहिँ जिकेको क्लास हो, जिकेको क्लास जस्तै भयो फेरि। अब एकचोटि अलि लास्टमा त अलि माइन्ड फ्रेस गर्नु पऱ्यो नि त। अब बाइसे राज्य कसरी याद गर्ने भनेपछि यहाँ हेर्ने, बाइसे राज्य याद गर्दाखेरि के छ भन्दाखेरि एउटा गीत छ, त्यो गीत ट्याक्क सुन्नुहोस्, इन्जोय गर्नुहोस् है। यहाँ सुन्नुहोस्, म भन्छु के छ भन्दाखेरि अछामकी खुम्री चेली जाजरकोटकी जुम्ला, रुकुम हुँदै रोल्पा नमो मनाङतिर हुम्ला, राजकोटकी देवकोटा सल्यानकी सानी म त दैलेख दुल्लु जान्न, डोटी हुँदै दोबा, के दर्नान आउनु, बोक्टान डोटी हुँदै दरमान आउनु, बोक्टानमा भेटौँ। त्यसपछि बझाङकी बाजुरा जवारीको ठिटो म त छलारीमा भात, भेट्न आउनु एकै रात, बसौँला भेटभात। अलि यस्तो यस्तो भयो, मिस्टेक भयो साथीहरू, केही छैन। यो एउटा बाइसे राज्यहरू हो। बाइसे राज्यहरू जस्तो कि हाम्रो राजकोट भन्ने शब्द एउटा नयाँ, यो भनेको कालीकोट जिल्लामा पर्छ। अब जस्तो कि अछामको, त्यो अछामको खिम्री भन्ने त्यो पनि भयो। अनि यस्ता यस्ता शब्दहरू छन्। यो अलि के भयो, अस्ति भयो। ल thank you.